हरेक नयाँ नयाँ जानकारी पाउन सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउन नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला।
आज म तपाईहरुलाई यो फेसबुक पेजमा चाहिँ कसरी थम्बनेल भइसरी अहिले देखाए फोटोमा देखाए जस्तो गर्ने राख्ने भन्ने बारेमा तपाईलाई जानकारी दिन गइरहेछु। यहाँ हेर्न सक्नुहुन्छ यति राम्रो थम्बनेल बनाएको छ। त्यो भिडियोको अगाडि त्यो थम्बनेल भएको खण्डमा चाहिँ भ्युवरहरू बढ्नेछ र फेसबुक पेजबाट पनि तपाईले आम्दानी गर्न सक्नुहुनेछ धेरै भ्युवर भएपछि। यहाँ हेर्न सक्नुहुन्छ यसरी यति राम्रो थम्बनेल लगाएको छ। त्यो थम्बनेल कसरी लगाएको रहेछ भनेर तपाईहरुलाई म यसको बारेमा जानकारी दिन गइरहेछु। त्यसको लागि तपाई गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गएर टाइप गर्नुहोला फेसबुक क्रिएटर स्टुडियोमा ओके गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ सबभन्दा पहिला फेसबुक क्रिएटर स्टुडियो हो, त्यसलाई ओके गर्नुहोला। यति आइसकेपछि तपाईले सबभन्दा टपमा देख्न सक्नुहुन्छ थ्री डट, तिनटा डटवाला, त्यसमा ओके गर्नुपर्ने हुन्छ। तिनटा डट, त्यो तिनटा डटमा ओके गरेपछि अलिकति तल जानुहोला, त्यहाँ छ डेस्कटप मोड हो, त्यो डेस्कटप मोडलाई पनि टिक गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि कम्प्युटरमा ल्यापटपमा आए जस्तै स्क्रिन आउनेछ, किनभने मोबाइलमा सबै थोक आउँदैन, त्यस कारणले। यहाँ देख्न सक्नुहुन्छ डेस्कटप मोड आइसकेको छ अहिले। यसलाई म जुम गरेर पनि देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ यो होम बटनदेखि तल्लोलाई क्लिक गर्नुहोला, त्यहाँ लाइब्रेरी छ, पोस्टमा ओके गर्नुहोला। त्यस पछाडि तपाईँको फेसबुक पेजको भिडियोहरू खुल्नेछ, देख्न सक्नुहुन्छ। तपाईँको जति पनि फेसबुकमा हाल्नुभएको छ भिडियो त्यो सबै देख्न सक्नुहुन्छ, त्यसको डिटेल सबै आउँछ। यसमा चाहिँ पुरै युट्युब जस्तै तपाईँहरूको पैसा कति कमायो, कति भ्युवर भयो, के भयो सबै आउनेछ। तर पैसा कमाउनको लागि यसको क्राइटेरिया हुन्छ, यसको बारेमा अर्कै भिडियो बनाउने छु। यसरी तपाईँले अपलोड गरेको सबै भिडियो आउँछ फेसबुक पेजमा। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ त्यो भिडियोको लास्टमा तिनवटा डट छ, सानो तिनवटा डट देख्न सक्नुहुन्छ दाहिनेतिर हो, त्यसलाई ओके गर्नुहोला, त्यसमा थिच्नुहोला र एडिट पोस्ट देख्न सक्नुहुन्छ पहिलो नम्बरमा हो, त्यसलाई ओके गर्नुहोला। एडिट पोस्टलाई ओके गरेपछि यहाँ देख्न सक्नुहुन्छ थम्बनेल आइसकेको छ। चेन्ज गर्नलाई यसरी यस्तो पेज खुलेछ। थम्बनेल चेन्ज गर्नलाई चाहिँ त्यो भिडियो देख्नु हुँदैछ, थम्बनेल देखेकोदेखि तल्लो फोटोमा हो, त्यसमा ओके गर्नुहोला, थिच्नुहोला। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ यहीँ भएको थम्बनेल पनि तपाईँले हाल्न सक्नुहुन्छ, तर तपाईँले आफै थम्बनेल बनाएर राख्नु भएको छ भने त्यसलाई ग्यालरी मार्फत लगाउन सक्नुहुन्छ र भिडियोलाई निकै आकर्षण गर्न सक्नुहुन्छ। थम्बनेलले गर्दा भ्युवर पनि निकै बढ्ने गर्छ, धेरै थम्बनेलको कारणले युट्युब जस्तै नै हो। यहाँ थम्बनेल लगाएपछि भिडियो धेरै मान्छेले हेर्ने गर्छन् थम्बनेलको कारणले पनि, किनभने आकर्षण हुने गर्छ। त्यस पछाडि तपाईँले त्यो थम्बनेल सिलेक्ट गरेपछि त्यहाँ सेभ गर्नुहोला। सेभ गरेपछि तपाईँको भिडियोमा थम्बनेल लाग्नेछ।